मेरो समायो त्यो पनि तानेको थियो।
भाइ किन हतार गरेको?
तो आओ यार शुरू करते हैं बिना किसी बकचोदी।
म अलिकति खाना खाएर आउँ कि के गर्नु खै?
पख पख भाइ, रुक भाइ रुक, एकछिन पैसा उठाउँदै अलिकति यत्रो सिक्री हराएको छ बिचरा, खाना खान मन पनि कसरी लाग्छ तिमीलाई यार। अब सिक्री हराएको मान्छे आजभोलि त खाना खान पनि फुर्सद रहेनछ। आजभोलि त टिकटकमा गिफ्टै गिफ्ट, गिफ्टै गिफ्ट, गिफ्टै गिफ्ट।
लाइभ छु, खाना पनि खानु मन लागेछ, भोक पनि लागेछ।
बडा हरामी हो बेटा।
नमस्कार साथीहरू, म टेकराज चन्द्रा। तपाईँहरूले हेरिराख्नु भएको होला सामाजिक सञ्जालमा आजभोलि जुन चाहिँ देशको अवस्था छ, राजावादी आन्दोलन, केही गणतन्त्रवादीहरूको आन्दोलन, यसै बीचमा एउटा दाई भाइरल हुन्छ, मेरो सिक्री हरायो 2 देखि 2.5 तोलाको भन्दै रुँदै सामाजिक सञ्जालमा कराउँदै त्यो आन्दोलन भएको दिनमै भाइरल हुन्छन्।
अब यो देशमा राजा चाहियो हजुर। त राजाकै पालामा जन्मिएको, राजाले कति राम्रो गरेको थियो।
तपाईँले सिक्री चाहिँ अलिक चोरी हुने चिजहरू सुरक्षित तरिकाले राख्नु पर्दैन त
के दादा भाइ होसै भएन।
अब के गर्नुहुन्छ?
अब के गर्ने, रुने बाहेक अब के गर्नु मैले अब।
खत्म।
अनि भाइरल भइसकेपछि त ओहो दाईको खुसी अर्कै छ।
बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, किन हतार गरेको? राजा आउने बित्तिकै भइहाल्छ नि। मोदीले त नमस्कार गर्छ हाम्रो राजालाई, मोदीले सुद्धा नमस्कार गरेको हाम्रो राजालाई।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
अब त्यो भिडियो बनाउने मान्छेलाई समेत उहाँले भगवान जस्तै मानिसक्नु भएछ।
राम राम।
सही खिच्दैछ यार, कहाँबाट आइपुगेर। मेरो त भगवान बनेर आइदियो हो नि त्यो मान्छे।
ल अन्त के छ र हैन?
पत्रकार अँ, भगवान बनेर आइदियो हो नि। ए त्यो पत्रकार भाइ छ नि, त्यो सुरुमा खिच्ने छ नि मेरो भाइरल गरिदिने, त्यो भाइ त मेरो लागि त भगवान बनेर आएको। अनि अब त्यहाँदेखि सुन हराएको भए हराएको हुन्थ्यो, कमसेकम त्यो भाइसँग गफ गर्न पाए त भाइरल त भइयो नि त।
हुन पनि हो, नेपालमा जसले पनि भाइरल हुन खोज्छ, चाहे जुनसुकै तिगडम लगाएर किन नहोस्।
नि त्यहाँ त्यो आन्दोलन गएको हो, गएको अब झ्याप्प समायो, त्यो पनि तानेको थियो, त्यो दुइटै चुडेर गएको।
अब यो 50 वर्ष नागिसकेको बुढो कुन तरिकाले भाइरल हुने भन्ने खोज्दै रहेछ, राजावादी आन्दोलनमा गएछन्।
बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, किन हतार गरेको?
त्यहाँ आन्दोलनमा गएपछि अरू केही पनि उपाय आएन, मेरो चाहिँ सिक्री हरायो। त्यत्रो आन्दोलनमा जाने मान्छे, मलाई त विश्वास पनि लाग्दैन 2-2.5 तोला सुनको सिक्री हालेर आन्दोलनमा हिँड्यो होला।
ठिक भन्नुभएछ सर, गजब कुरा गर्नुभएछ।
खै सिक्री।